दर्शकबिन, आज फेरि हामी सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ। दर्शकबिन, के अब साँच्ची नै मुना र चन्द्रेको बिछोड हुने नै हो त? यसै सन्दर्भमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, मुना र चन्द्रेको त्यति मिलेको जोडी अचानक पहिलाको श्रीमान आइसकेपछि किन यस्तो छिन्नभिन्न भयो त? यो सन्दर्भ पनि आजको यसै भिडियो मार्फत हामी जोड्न गइरहेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति लामो समयसम्म यसरी मिलेर बसेको चन्द्रे र मुनाको जोडी अन्तत अब छुटिने त होइन भन्ने मानसिकतामा पुगेको छ। यसै सन्दर्भमा आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज सदाको बसाइ झैँ फेरि चर्चित टेलिसिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा भलाकुसारी गर्न गइरहेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला मुना निकै नै पीडित भएकी छिन्, निकै नै विचलित भएकी छिन्। के अब मुनाको यो पीडालाई कसले बुझिदेला, कसले मलम लगाइदेला त? दर्शकबिन, यो भने हेर्न बाँकी नै छ। यति बेला मुनाको पहिलाको श्रीमान आइसकेपछि मुना र चन्द्रेको जिन्दगीमा तहस नहस छाएको छ। यति बेला कालो बादल मडारिरहेको छ। दर्शकबिन, चन्द्रेले भने मुनामाथि शङ्का अनि उपशङ्का गरिरहेका छन् भने अब मुना र पहिलाको श्रीमान अनि चन्द्रेको जिन्दगीमा कस्तो खालको अप्ठ्यारो सङ्घर्ष आइपर्ला यो भने यहाँहरूको माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसै सन्दर्भ र सेरोफेरोमा रहेर आज हामी रिभ्यू मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, यति बेला मुनालाई चन्द्रे र पहिलाको श्रीमानले तेरो श्रीमती र मेरो श्रीमती हो भन्दै दिन व्यतीत गरिरहेका छन्, अर्थात् बिताइरहेका छन्। यसै सन्दर्भमा पनि आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने ठुलो अपेक्षा लिएको छु। दर्शकबिन, यति बेला मुना दोधारमा परेकी छन्। पहिलाको श्रीमान पनि बाँचेर फिर्किएपछि र अहिले चन्द्रेसँग विवाह गरेको पनि लामो समयपछि पहिलाको श्रीमान आउँदाखेरि मुना यति बेला दोधारमा परेकी छिन्। दर्शकबिन, अब मुना कुन श्रीमान रोज्छिन् होला त मुनाले, यो विषय र सन्दर्भ पनि आजको यसै भिडियो मार्फत हामी जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, अब मुनाले पहिलो श्रीमानलाई रोज्छिन् कि चन्द्रलाई रोज्छिन् त, यो भने हेर्न बाँकी नै रहेको छ। यसै सन्दर्भ र सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेर्ने कोसिस गरिदिनु होला। अनि के कस्तो लाग्छ, मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला, ताकि हामीले ल्याउने हरेक प्रकारका भिडियोहरू यहाँहरूको माझमा पुग्नको लागि यहाँहरूले सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउनु भयो भने यहाँहरूको माझमा छिटोभन्दा छिटो पुग्नेछ। त्यसकारण पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो मेहनतलाई, हामीले गरेको मेहनतलाई चाहिँ यहाँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा चन्द्रे र मुना लेख्न नभुल्नुहोला। साथै हाम्रो यो भिडियोलाई एउटा सेयर पनि अवश्य गरेर साथ दिनुहोला। दर्शकबिन, अब साँच्ची नै भन्नुपर्दा बिचरी ती मुनाले चन्द्रेलाई रोज्लिन् कि पहिलाको श्रीमानलाई? यसै सन्दर्भ र सेरोफेरोमा रहेर आज हामी सकस सिरियलमा गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा पनि निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको हुँदा हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नुहोला। साथै आफ्नो मनमा लागेका, आफ्नो मनमा गुम्सिएका कुनै पनि पीडादायी भावनाहरू छन् भने पनि हामीलाई कमेन्ट मार्फत बताउन र अनि सल्लाह सुझाव लिन दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब सकस सिरियलमा चन्द्रे र मुनाको साँच्चै नै दुःखका दिन आएकै हुन् त, यो सन्दर्भ पनि आजको भिडियोमा जोड्न चाहन्छु। दर्शकबिन, सकस सिरियलमा अहिले के हुँदैछ, के भइरहेको छ र आगामी एपिसोडमा के के हुनेछन् भन्ने विषयमा पनि आज हामी महत्त्वपूर्ण जानकारी टिक्का टिप्पणी गर्न गइरहेका छौँ, चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि यो सकस सिरियललाई नछुटाइकन हेर्नुहुनेले आजको भागलाई पनि हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, सकस सिरियलले गरेको गतिविधि, सकस सिरियल एउटा समाज परिवर्तनको पाटोमा हिँडेको एउटा सामाजिक कथावस्तु र समाजमा भएका विकृति विसङ्गति विरुद्धको आवाज बुलन्द गर्ने एउटा पाटो भएको कारण पनि यस सिरियललाई यहाँहरूले हेरेर माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको माझमा हामी सकस सिरियलको रिभ्यू भिडियो मार्फत निकै नै महत्त्वपूर्ण कुराकानीहरू गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिँदै जानुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। दर्शकबिन, आखिरमा चन्द्रेले मुनाको पहिलो श्रीमानलाई किन बीच बाटोबाटै फर्काएर लिएर आए त? दर्शकबिन, चन्द्रे बाटोमा हिँडिरहेका थिए भने चन्द्रेको श्रीमती मुनाको पहिलाको श्रीमान चाहिँ घर फर्किँदै थिए। त्यो बेला बाटोबाटै चन्द्रेले मुनाको पहिलाको श्रीमानलाई किन फिर्काएर लिएर आए त? यो सन्दर्भ पनि आजको भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, आखिर चन्द्रेले मुनाको पहिलाको श्रीमानलाई फिर्काएर लिएर आएर गलत गरे कि सही, यो बारेमा पनि आज हामी यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले हेर्नुहुनेछ, साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यदि चन्द्रेले मुनाको पहिलाको श्रीमान गइसकेको अवस्थामा किन फिर्ता गरे त, यो अलिकता डाउटको विषय बनेको छ। यति बेला मुनामाथि के भइरहेको छ भन्ने विषयमा पनि दर्शकवृन्दको मन एकदमै चञ्चल भइरहेको छ। मुनालाई केही नभइदिए हुन्थ्यो, मुना नछोडिदिए हुन्थ्यो, मुना र चन्द्रेको मिलेको जोडी सधैँभरि पछिसम्म मिलेर बस्दै हुन्थ्यो भन्ने यहाँहरूको जनगुनासो पनि छ। त्यसकारण पनि आजको यो भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी पाउने भएको कारण यो भिडियोलाई नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यो सम्पूर्ण विस्तृत रूपमा जान्नको लागि चन्द्रेले मन एकदम चञ्चल भएको कारण यो कुरा के रहेछ, वास्तविकता के हो भनेर चाहिँ बुझ्नको लागि पनि चन्द्रेले मुनाको पहिलाको श्रीमानलाई रोकेको देख्न सकिन्छ। दर्शकबिन, आखिरमा मुना र चन्द्रेबीच भइरहेको कुराकानी के थियो, आखिरमा मुना सेतो साडी लगाएर चाहिँ किन माइत आएकी थिए भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न गइरहेका छौँ। दर्शकबिन, जब कुनै एउटा ठुलो दुर्घटना हुन्छ, दुर्घटनामा 5जना सवार हुन्छन् भने 4जनाको डेथ हुन्छ भने एकजना जीवित रहन्छन्, ती व्यक्ति कोमामा पुग्छन्। तिनै व्यक्ति हुन् मुनाका पहिलाका श्रीमान। उनी उपचारमा लामो समय व्यतीत गरेर आफू कोमाबाट निस्किएर चाहिँ मुनाको खोजीमा लागेका थिए। तर पनि मुना आफ्नो माइती घरबाट ठाउँ सरेर हिँडेको कारण पनि मुनाका परिवारलाई ती व्यक्तिले भेट्न सकेका हुँदैनन्। आखिरमा तिनै व्यक्ति खोज्दै जाँदाखेरि पछि उनी चितवनसम्म पनि आइपुगेका हुन्छन्, तर त्यहाँ पनि मुनालाई पाउन सक्दैनन् दर्शकबिन। तर अचानक मुनाको सौतेनी आमा आफ्नो माइती गाउँमा जाँदाखेरि तिनै व्यक्ति भएठाउँमा पुगेर चाहिँ यथार्थ कुरा बताएपछि ती व्यक्ति मुनाको अहिलेको माइती घरसम्म खोज्दै आएका थिए।
यो यथार्थ कुरा अब चन्द्रेले थाहा पाएपछि चन्द्रेले के गर्नेछन् त यो विषय पनि यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझावको आशा र अपेक्षा लिएको छु। दर्शकबिन, मुनाको पहिलाको श्रीमानलाई घरमै लिएर आएर वास्तविकता के हो भनेर चन्द्रेले बुझ्न चाहेका छन्। दर्शकबिन, मैले कतै गल्ती त गरिनँ भनेर चन्द्रे यति बेला निकै नै छटपटाट, निकै नै तनावमा देख्न सकिन्छ। आखिरमा मुनाको पनि गल्ती थिएन न त चन्द्रेको। दर्शकबिन, यो सबै गल्ती थियो समयको र भाग्यको। समय र भाग्यले गर्दा नै एक आपसमा छुटिन पुगेका थिए भने समय र भाग्यले गर्दा नै एक आपसमा फेरि जुट्न पुगेका छन्। दर्शकबिन, यो विषयमा हामी आज चर्चा अनि परिचर्चा गर्न गएका छौँ। कुरा हो नेपाली चर्चित टेलिसिरियल सकसको। यसै सन्दर्भमा आज हामी अब चन्द्रे र मुना छुट्नु हुँदैन भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, सकस सिरियलले कस कसको मन मस्तिष्कमा सकस पारिरहेको छ त सो बारेमा पनि यहाँहरूले आफ्नो मनको धारणा पीडाहरूलाई सहज रूपमा कमेन्ट मार्फत पोख्न सक्नुहुनेछ। दर्शकबिन, आखिरमा चन्द्रेले वास्तविकता थाहा पाएपछि के गर्छन् त? मुना र मुनाको पहिलाको श्रीमान बीचको वास्तविकता चन्द्रेले थाहा पाइसकेपछि के गर्नेछन्? यसै सन्दर्भमा पनि आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने आशा र अपेक्षाका साथ निकै नै महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, आखिरमा चन्द्रेले मुनाको पहिलाको श्रीमानलाई फर्काउनुको कारण सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याएर बुझेर चाहिँ मैले सही समयमा सही निर्णय लिनुपर्छ, मैले कुनै पनि गलत निर्णय लिनु हुँदैन, मबाट पनि केही कमी कमजोरी र गल्ती भएका हुन् कि भन्ने कुरा सम्पूर्ण जानकारी लिनको लागि नै चन्द्रेले पहिलाको मुनाको श्रीमानलाई चाहिँ फर्काएर घरसम्म ल्याएका हुन्। दर्शकबिन, घर जान लागिसकेको अवस्थामा उनले अचानक फर्काएर चाहिँ आफ्नै घरसम्म लिएर आएका छन्। दर्शकबिन, यो सन्दर्भ पनि आजको निकै नै महत्त्वपूर्ण भिडियोको साथ यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, यो कुरा मुनालाई पनि थाहा थिएन। आखिर मुनालाई पनि आफन्तले नै तेरो श्रीमान मरिसके भनेर हातको चुरा र शिरको सिन्दुर पखालिदिएका थिए। यदि आफन्तले नै यो कुरा नगरिदिएको भए सायद मुनालाई पनि विश्वास लाग्ने थिएन। आफ्ना श्रीमान विवाह गरेको छोटो समयमै मृत्यु भयो भनेर चाहिँ एउटा बाल्यकालमा नै विधवा हुनुपर्दाको एउटा नारीको पीडा यस कथा घटनामा समावेश गरिएको छ। दर्शकबिन, जब मुना विचलित भएकी थिइन् त्यसपछि मुनाले आफूले धोका पाएको भन्ने कुरा बुझ्न सक्लिन्। दर्शकबिन, मुनाले पनि कुनै गल्ती गरेकी छैनन्। मुनाले पनि कसैलाई धोका दिने र कसैलाई नराम्रो हुने चाहना मुनाको पनि छैन। आखिरमा मुनाले पनि नचाहँदा नचाहँदै आखिरमा किन यस्तो भइरहेको छ, सब कुरा भाग्यको खेल कतातिर बटारिरहेको छ, भाग्यले कतातिर डोर्याइरहेको छ भन्ने कुरा पनि यो भिडियो मार्फत यहाँहरूले बुझ्न सक्नुहुनेछ। दर्शकबिन, मुनाका आफन्तले नै भनेका थिए, तेरो श्रीमान मरेको कारण अब तैँले सेतो साडी लाउनुपर्छ र चुरा पोते सबै फाल्नुपर्छ, सिन्दुर पखाल्नुपर्छ भनेर चाहिँ आफन्तले भनेको अनुसार ती बिचरा नाबालक एउटा बालिकाले आफ्नो कर्म गरेकी थिइन् र लामो सङ्घर्षपछि मुना र चन्द्रेबीच माया प्रेम झाँगिँदै गयो, माया प्रेम बस्न पुग्यो र आफ्नै भिनाजु चन्द्रेसँग आफ्नै साली मुनालाई चन्द्रेले विधवा अवस्थामा पनि सकारेर एउटा नारीको पीडा, पीर, व्यथा र वेदनालाई सम्मान गर्दै एउटा विधवा नारीलाई सम्मान गरेर चन्द्रले आफ्नो श्रीमतीका रूपमा स्वीकारेका थिए। दर्शकबिन, तर अहिले घटनाले भने नयाँ रूप लिएको छ।
आखिरमा यो सब के भइरहेको छ भनेर चाहिँ चन्द्रे यति बेला धेरै नै चिन्तित भइरहेका छन्। मबाट कतै भुल त भएन अथवा मुनाले यो गाउँप्रति हामीप्रति कुनै षड्यन्त्र त गरेकी थिइन भन्ने कुरा पनि चन्द्रेको मनमा यति बेला खेलिरहेको छ। यसै सन्दर्भ र सेरोफेरोमा आज हामी सकस रेलको महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका हुँदा हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको माझमा रिभ्यू भिडियो प्रस्तुत गरिरहेको छु। दर्शकबिन, जब मुनाले चन्द्रेलाई केही कुरा भने लुकाएकी छिन्, मुनाकी आमाले जब मुना र चन्द्रे घुमेर आउँदाखेरि बुबालाई हेरेर भेटेर आउँदाखेरि चाहिँ बिच बाटोमा रोकेर मुनासँग केही कुरा गरेकी थिइन्। त्यति बेला मुनाकी आमाले भनेकी थिइन्, तेरो पहिलाको श्रीमान जीवित छन्, त्यसकारण अब तँलाई हेर्न तँलाई लिन आउँदैछन्, यो विषयमा तैँले केही सोच भनेर चाहिँ मुनाको आमाले मुनालाई भनिसकेकी थिइन्। तर चन्द्रेलाई भने यो कुरा केही पनि थाहा थिएन र यो कुरा मुनाले चन्द्रेलाई पनि लुकाएकी थिइन्। यो कुरा के हो भन्ने कुरा यथेष्ट रूपमा मुनालाई स्वयंलाई थाहा थिएन। मुनाले जुन कुरा सुनिन् त्यो कुरा त मुनालाई एउटा जोक्स जस्तो, एउटा नाटक जस्तो, एउटा कुनै कला देखाएको कला जस्तो लागेको थियो। दर्शकबिन, जादुगरले देखाएको जादु जस्तो। मरिसक्यो भनेर काज क्रिया गरिसकेको श्रीमान फेरि आफूलाई भेट्न, आफूलाई हेर्नको लागि यहाँसम्म आउँदैछ भनेर कसरी विश्वास गर्ने त? आखिर मुनाको जिन्दगीमा नै त्यस्तै भएको थियो। जब त्यस्तो भएको कारण पनि मुनाले चन्द्रलाई यो कुरा लुकाएकी थिइन् जस्तो लाग्छ। तर जब मुनाको पहिलाको श्रीमान मुनाको माइती घरमा आइसके, जब मुनाको बुबा मुनालाई बोलाउन चन्द्रको घरसम्म आइसके, त्यति बेला पनि मुनाले चन्द्रलाई यो कुरा जानकारी दिनु हुँदैन जस्तो लाग्यो कि किन उनले जानकारी दिन चाहिनन्। दर्शकबिन, मुनाले त्यसो त गरेकी होइनन्, किनभने मुनाका बुबा त्यहाँ लिन आउँदा पनि मुनाले भने जान चाहेकी थिएनन्। तर उनका बुबाको बाध्यता, उनको बुबाले सम्झाएपछि एकचोटि गएर भेट्दैमा के फरक पर्छ र भनेर बुबाले भनिसकेपछि मुनाको माइती घरमा पहिलाको श्रीमानलाई भेट्न जान राजी भएकी थिइन्। दर्शकबिन, आफ्ना खुट्टाहरू कम्पाउँदै, आफ्ना खुट्टाहरू लगलग कामेको अवस्थामा मुना माइती घरमा पुगिन्। तब श्रीमानलाई देखिन्। श्रीमानले मुनाको अनुहारमा हेरिरहे भने उनी आफ्ना खुट्टा लरबरेर माइती घरको आँगनसम्म पनि जान सक्ने आँट गरिनन्। यसै सन्दर्भमा मुनाका बुबाले मुनाको हात समातेर लिएर गएर चाहिँ राखेका थिए। दर्शकबिन, जब मुना आमाको छेउमा गएर बसिन्, त्यसपछि मुनाको पहिलाको श्रीमानले मुनालाई हेरिरहे एकरो। त्यसपछि मुनाको बुबाले भने, छोरी ज्वाइँले केही कुरा गर्न खोजिरहनु भएको छ, तिमीले भित्र गएर केही कुरा सुन, ज्वाइँको के हो कुरा आखिरमा भन्ने कुरा। जब मुनाको बुबाले गर्दा नि मुनाले आफ्नो श्रीमानसँग भित्र गएर कुराकानी गर्न मुना रोकिरहेकी थिइन्, उनले रुचाइरहेकी थिएनन्। त्यसपछि मुनाको आमाले मुनालाई डोर्याएर भित्र लिएर गएर चाहिँ भित्र राखिन् र यस्तो यस्तो कुरा हो भनेर चाहिँ जानकारी दिइन् दर्शकबिन। त्यसपछि मुना झनै छाँगाबाट खसे जस्तो भएकी थिइन् दर्शकबिन। त्यसपछि मुना बाध्यताले भित्र त गइन्, भित्र गएर खाटमा बसिन्। त्यसपछि मुनाको पहिलाको श्रीमान पनि गएर मुनाको छेउमा खाटमा बसे। त्यसपछि मुनाको आमा बाहिर निक्लिन् दर्शकबिन। त्यसपछि मुनाको श्रीमानले केही कुरा गरे र घरमा आमालाई फोन लगाए, त्यो पनि भिडियो कलमा। त्यसपछि मोबाइल मुनाको हातमा थमाइदिए दर्शकबिन। त्यसपछि मुनाले केही पीडादायी भाव बोध गर्दै घरमा पहिलाको सासूसँग कुराकानी गरिन्। त्यसको साथसाथै जब मुना सासूसँग कुरा गर्दै थिइन्, त्यहाँ जेठाजुको छोरा पनि मुनासँग कुरा गर्न लाग्यो। त्यसै सन्दर्भमा केही कुराकानीहरू भए दर्शकबिन। त्यसपछि के भयो त, आखिरमा मुनाको जेठाजुको छोराले पनि अङ्कल आन्टीलाई माथिल्लो बाटो लिएर नआउनु, अप्ठ्यारो छ, चिप्लो छ, आन्टी लड्नु होला, तल्लो बाटो लिएर आउनु भनेपछि मुनाको पहिलाको श्रीमानले बाबु अब आन्टी आउँदिन, आन्टीलाई मभन्दा पनि विश्वासिलो साथी छ, त्यसकारण आन्टी आउँदिन, म मात्रै आउँछु भन्ने कुरा गरेका थिए। दर्शकबिन, मुनाको पहिलाको श्रीमानले मुनालाई एउटा औँठी मुनाको आमाले पठाएको भनेर, मुनाको सासु आमाले पठाएको भनेर चाहिँ एउटा औँठी उपहार स्वरूप पनि ल्याइदिएका थिए। आखिरमा कुरा किन यति धेरै सङ्कटपूर्ण र सङ्घर्षपूर्ण भयो, यो विषयमा पनि हामी यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा अब चन्द्रे र पहिलाको श्रीमान बीच के होला अनि मुनाले दुःख पाउँछिन् कि सुख पाउँछिन् त, यो विषय पनि जोड्ने नै छौँ। तर आजको यो भिडियोमा यहाँहरूको माझमा प्रस्तुत गरेको सामग्रीहरूमा यदि कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन कमेन्टमा लेख्न नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु र हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा चन्द्रे र मुना लेख्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।